म विश्वको भूराजनीतिमा अलिकति बढी केन्द्रित हुने गरेको छु र कतिपय मेरै साथीहरूले मसँगको भेटघाटमा यो कुरो उठाउनु भएको छ। जस्तो नेपालमा भन्दा विश्वको भूराजनीतिमा बढी केन्द्रित किन हुनुहुन्छ भन्ने कुरा पनि उठाउनु भयो। त्यसका पछाडि केही कारणहरू छन्। म त्यसलाई अलिकति विस्तृत रूपमा आज यहाँ राख्न चाहन्छु, किन हामीले विश्वको भूराजनीति बुझ्न एकदमै जरुरी छ, हैन। जस्तो हामी वर्षौँसम्म जो एउटा कूपमण्डुक भन्छौँ नि, हैन, कुवाको भ्यागुतो, कुवाभित्रबाट आकाशतिर हेर्ने भ्यागुतोले जति भाग देख्छ आकाशमा, त्यो नै पूर्ण आकाश हो, सबै आकाश त्यति नै हो भनी सोचे जस्तै हामी यस्तो चाहिँ तपाईँको अपराधीहरूको सत्ता भएको ठाउँमा, यस्तो फोहोरी वातावरणमा, यस्तो तलस्तुको वातावरणमा, त्यो पनि कमजोर समाज, पछौटे चेतना, कमजोर खालको तपाईँको अध्ययन अथवा सामाजिक सम्बन्ध सबै भनौँ न, यस्तो ठाउँका मानिसहरूलाई वास्तविक कुरा बुझ्ने एकदमै गाह्रो हुन्छ। अलिकति फराकिलो हुन सकिएन भने, अलिकति व्यापक दायरामा हेर्न सकिएन भने एकदमै गाह्रो हुन्छ, बुझ्न सकिँदैन। सायद हामी लामो समयसम्म यसको शिकार भयौँ, मलाई त्यस्तो लाग्यो, होइन। हामीले देश बुझ्न किन सकेनौँ हुन्छ भने हामीले विश्व बुझ्न सकेनौँ। किन भन्छ भने देश विश्वबाट अलग हुँदैन, होइन। यद्यपि देश स्वतन्त्र हुन्छ, आफ्नो ठाउँमा हुन्छ, आफ्नै ढङ्गले चलिरहेको हुन्छ, तर देशको जो परिवेश हुन्छ वरिपरि, त्यो परिवेशले पनि प्रत्येक देशमा असर गरिरहेको हुन्छ, वातावरणले पनि प्रत्येक मान्छेलाई असर गरिरहेको हुन्छ। जस्तो आजका नेपाली 2047 सालका भन्दा अगाडिका जस्ता छैनन्। जस्तो आज चाहिँ सारा मान्छेहरू विदेशमा छन्, 1 करोडभन्दा बढी मानिसहरू विदेशमा छन्, नयाँ खालको अनुभव गरेका छन्, नयाँ संसार देखेका छन्, नयाँ परिवेश हेरेका छन्, नयाँ कुरा बुझिरहेका छन्। त्यसकारणले उनीहरूमा एउटा चेतनामा परिवर्तन आएको छ, सोच बदलिएका छन्, विचारहरू बदलिएका छन् र सोचाइको स्तर, बुझाइको स्तर पनि धेरै बदलिएको छ। र मैले खास गरिकन यो उठाउनुको कारण के हुन्छ भने मैले 5-6वटा खास कारणहरू विशेष गरिकन, पहिलो कुरा त नेपालको जो सङ्कट हामीले अहिले भोगिरहेका छौँ, देखिरहेका छौँ, यसलाई मैले बारम्बार भन्ने गरे चाहिँ यो विश्व सङ्कट जो हामीले अहिले संसारभरि देखिरहेका छौँ नि, त्यसैको एउटा अङ्ग हो, त्यसैको कडी हो, त्यहीसँग जोडिएको एउटा सिलसिला मात्रै हो। नेपालको यो सङ्कट नेपालभित्रैको कुनै आफ्नै कारणले उत्पत्ति भएको सङ्कट होइन, विकास भएको सङ्कट होइन, होइन। जस्तो अहिले हामीले विश्व हेर्छौँ नि, युक्रेन द्वन्द्वपछिको संसार अथवा चाहिँ तपाईँको इजरायल हमास द्वन्द्वपछिको संसार, अथवा चाहिँ लाल सागरमा चाहिँ हुथी र अमेरिकनहरूका बिचमा सुरु भएको लडाइँको चाहिँ तपाईँको सुरु भएपछिको संसार, अथवा त्यसले निकालिरहेका जो परिणामहरू छन्, यसको तस्बिर जो हामीले देखिरहेका छौँ, यही रणनीतिको एउटा पाटो थियो नेपाल, होइन। जस्तो पश्चिमा शक्तिहरू, इन्डो पश्चिमा शक्ति भनौँ, इन्डो पश्चिमा शक्तिहरूले नेपालको भूराजनीतिलाई लक्षित गरिकन, नेपालको भूराजनीतिलाई केन्द्रबिन्दु बनाइकन चीनका विरुद्धमा जुन रणनीति अगाडि बढाएका थिए, झन्डै 35 वर्ष अगाडिदेखि, झन्डै 35 वर्ष 47 सालपछि सुरु भयो यो एकदम चाहिँ सक्रियतापूर्वक। अब त्यो रणनीतिको पराकाष्ठा हो अहिलेको नेपाल। यो बिचमा यस्ता धेरै घटनाहरू भए, किन नेपाललाई छिन्न भिन्न बनाएर, यसको अस्तित्व मेटाएर, यसलाई असफल बनाएर वा विखण्डन विभाजन गरेर, होइन, यहाँ एउटा ठुलो सैन्य स्टेसन कायम गर्ने, होइन, जस्तो फिलिस्तिनलाई समाप्त पारेर यिनले इजरायल नामको एउटा सैन्य अड्डा कायम गरे। मध्यपूर्वलाई कज्याउनुको निम्ति यिनीहरूले इजरायल नामको एउटा बेस क्याम्प खडा गरे। आज त्यसैको नतिजा मध्यपूर्वले भोगिरहेको छ, अरब जगतले भोगिरहेको छ र त्यो विश्वको महायुद्धको एउटा झिल्का बन्न सक्ने खतराको रूपमा अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। त्यसकारणले नेपाललाई एउटा मिलिटरी बेस बनाउने, यसलाई समाप्त पारेर मिलिटरी बेस बनाउने र यहाँबाट चाहिँ तपाईँको चीन हान्ने, तिब्बत विभाजन गर्ने रणनीति जो पश्चिमाहरूको थियो र उनले इन्डियाको सहयोग लिएर जुन खेल खेल्दै आए 47 साल यता, जस्तो निजीकरण, अर्थतन्त्र चाहिँ बेच्ने चाहिँ तपाईँको अपराध भयो, दासढुङ्गा हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भयो, माओवादी युद्ध भयो, कथित चाहिँ तपाईँको मधेस विद्रोह भयो, विभिन्न नाममा हत्या, हिंसा र अराजकता फैलाएर देशलाई जुन बिन्दुसम्म आज ल्याए नि, यो सङ्कट त्यसैको नतिजा हो। त्यसकारणले हामीले वैश्विक रूपमा अथवा ग्लोबल्ली विश्वव्यापी रूपमा दुनियाँ कसरी अगाडि बढिरहेको छ अथवा हाम्रो देशमा सङ्कट लाद्ने अथवा त्यो डिजाइनलाई प्रयोग गर्ने शक्तिहरूको हालत अहिले दुनियाँमा के छ, के भइरहेको छ, उनीहरू उदाउँदो क्रममा छन् वा अस्ताउँदो क्रममा छन्, त्यो क्रमलाई, त्यो प्रक्रियालाई अध्ययन नगरिकन, नबुझिकन हामी नेपाल बुझ्न सक्दैनौँ, पहिलो कुरा। किन यो सङ्कट त्यसको अभिन्न अङ्ग हो। त्यसकारण मैले विश्वको भूराजनीतिमा कहाँ के भइरहेको छ र कसको अवस्था कसरी गुज्रिरहेको छ त्यसलाई बढी केलाउने कोसिस गर्दै आएको छु। अब दोस्रो चिज हामीले बुझ्नुपर्ने के हुन्छ भने साम्राज्यवाद के हो भन्ने कुरा बुझ्न जरुरी छ नेपालीहरूले। नेपाल बुझ्नको निम्ति साम्राज्यवाद भनेको जहिले पनि आक्रमणकारी शक्ति हो, हस्तक्षेपकारी शक्ति हो। केही गर्नु पर्दैन, कसैले केही गर्नु पर्दैन, उसलाई लाग्यो, उसलाई चित्त बुझेन, उसले लुट्न पाएन, उसले कज्याउन पाएन, उसले आफ्नो रणनीतिमा प्रयोग गर्न पाएन, उसले चाहिँ तपाईँको गिजोल्छ, आन्तरिक राजनीति तपाईँको गिजोल्छ अथवा हस्तक्षेप गर्छ, अतिक्रमण गर्छ, सारा चिज गर्छ। त्यस कारणले दोस्रो चिज के हो भन्छ भने साम्राज्यवाद आक्रमणकारी शक्ति हो, हैन, विश्वभरि नै, नेपाल मात्रै होइन, विश्वभरि नै आक्रमणकारी शक्ति हो। जसरी हामी देखिरहेका छौँ नि, जस्तो अमेरिकाकै कुरा गरौँ, नेटोकै कुरा गरौँ, समग्रमा नेटोले तपाईँको दोस्रो विश्वयुद्ध यता मात्रै अमेरिकाले एक्लै र नेटोको नाममा दोस्रो विश्वयुद्ध यता मात्रै झन्डै 6 करोड मान्छेहरू मारेको छ विभिन्न बहानामा, हैन। भियतनाम युद्धमा मात्रै कसैको चाहिँ तथ्याङ्क त हेर्ने हो भने 65 लाख भन्ने पनि छ र न्यूनतम 40 लाख, 40 लाखदेखि 65 लाख निर्दोष मान्छेहरू त भियतनाममा मात्रै मार्यो अमेरिकाले, मात्रै मार्यो। सिरियामा मात्रै चाहिँ झन्डै झन्डै चाहिँ 10 लाख वरिपरि मान्छे मार्न लगायो, मार्यो, आफै पनि मार्यो, मार्न लगायो। यस्ता हत्या हिंसा यिनीहरूले धेरै गरे र कुनै पनि देश बाँकी राखेनन्। कतै चाहिँ मैदान कप भनी सडक विद्रोह गराउने, कतै सैन्य विद्रोह सैन्य कु गराउने, कतै चाहिँ तपाईँको देशहरू लडाउने, कतै चाहिँ एउटै देशभित्र साम्प्रदायिकता फैलाएर चाहिँ युद्ध गराउने र देश टुक्र्याउने। जस्तो युगोस्लाभिया यिनीहरूले टुक्र्याए, 6 टुक्रा बनाए, सुडानलाई टुक्र्याए, हैन, धेरै देशहरू छिन्नभिन्न बनाए यिनीहरूले। यो आक्रमणकारी साम्राज्यवादको यो आक्रमणकारी चरित्र नबुझ्ने हो भने हामी नेपाल बुझ्दैनौँ। जस्तो इन्डियाको पाटो हेर्ने हो भने पनि, जस्तो इन्दिरा गान्धीकै पालामा तराईलाई टुक्र्याउन रको कत्रो मिसन पर्यो, यत्रो पुस्तकहरू बजारमा आइसकेका छन् अहिले। उनकै मान्छेले जसले मिसन चलाए उनीहरूले नै पुस्तक लेखेर बजारमा ल्याइरहेका छन्। यिनले चाहिँ तपाईँको हाम्रो देशलाई टुक्र्याउने मिसन चलाउनु पनि यिनले बाँकी राखेनन्। हामीले केही गर्नु परेन यिनीहरूलाई, हामीले केही गरेको पनि होइन। यिनले हाम्रो जमिन कब्जा गर्न पनि बाँकी राखेनन्। यिनले चाहिँ देशभित्र, हाम्रो देशभित्र पसेर नेपाली मार्न पनि यिनले बाँकी राखेनन्। साम्राज्यवाद साम्राज्यवाद हो, त्यो आक्रमणकारी हो, त्यो हस्तक्षेपकारी शक्ति हो। त्यसकारणले त्यसको अवस्थाको विषयमा चर्चा नगरिकन त्यसको चरित्र र त्यसको वे अफ डेभलपमेन्ट, विकास कसरी भइरहेछ भन्ने अवस्थालाई नहेरिकन नेपाल कता गइरहेछ भन्न बुझ्न सकिँदैन। त्यसकारणले अहिले उनको जो पतनशील प्रवृत्ति छ, जुन पतनशील एउटा प्रक्रिया विश्वभरि देखिरहेछ, त्यसले नेपालीहरूलाई त्यो बुझ्ने बित्तिकै नेपालीहरूमा एउटा हौसला प्रदान गर्छ, हैन। हाम्रो देशलाई गिजोल्ने, अतिक्रमण गर्ने, आक्रमण गर्ने शक्तिहरू मरणासन्न अवस्थामा पुगिरहेका छन् र एउटा पतनको बाटोमा गइरहेका छन्। त्यसले हाम्रो मनोबल उँचो पार्छ र हामीलाई बुझ्न धेरै मद्दत गर्छ। दोस्रो कुरा, तेस्रो कुरा मलाई लाग्ने के हो भन्छ भने, जस्तो नेपालको आन्तरिक विषयमा मात्रै केन्द्रित र हामी केही पनि बुझ्दैनौँ। किन भन्छ भने यो थोपरिएको चाहिँ तपाईँको सङ्कट हो, मैले पहिले भने, र यो व्यवस्था पनि थोपरिएको हो। व्यवस्था मात्र होइन, जो दल र दलीयता छ यो पनि थोपरिएको हो, हैन। जस्तो 7 सालमा पनि नेहरूले नै थोपरिएको हो, यो व्यवस्था नेहरूले थोपरिएको हो, त्यो दल पनि नेहरूले नै थोपरिएको हो। तपाईँको 47 साल पनि त्यही हो, माओवादी युद्ध पनि त्यही हो, 61 62 को पनि। त्यस कारणले यो आयातित मात्रै होइन कि यो बिल्कुल थोपरिएको निर्देशित व्यवस्था भएको हुनाले जसले यो थोपर्यो, हैन, त्यसको अवस्था नबुझिकन नेपाल बुझ्न गाह्रो हुन्छ। त्यस कारणले जस्तो यिनी भाडाका अपराधीहरू जो हामी देख्छौँ नि, हैन, सिंहदरबार कब्जा गरेका भाडाका अपराधीहरू जो विशुद्ध नेपाल लुट्न र देशलाई खलबल्याउनको निम्ति मात्रै प्रयोग गरिएका छन् र त्यसको निम्ति सत्तामा लगिएका छन्, यिनको क्रियाकलापमा मात्रै रुमल्लिएर देश बुझिँदैन। किन भन्छ भने यिनीसँग केही पनि छैन, यिनीसँग आफ्नो भन्ने कुरा केही पनि छैन।
यिनले आफ्नो विवेकले केही पनि गर्दैनन्, जे गर्छन् विदेशीको निर्देशनमा गर्छन्, किनभने यिनको आन्दोलन पनि उनले उठाइदिएको हो र यिनलाई सत्तामा पनि उनले ल्याइदिएको हो। त्यस कारणले त्यो शक्तिलाई नबुझिकन नेपाल बुझ्न सकिँदैन। त्यस कारणले पनि मैले अन्तर्राष्ट्रिय भू राजनीतिमा भइरहेका उथलपुथलहरूको बढी चाहिँ चर्चा गर्ने गरेको छु। नेपालको जो सङ्कट छ त्यो सङ्कट र विश्वको ध्रुवीकरण जो छ नि, त्यसका मुद्दाहरू एउटै हुन्। हामी यसमा अलि गम्भीर रूपले चाहिँ एउटा समझदारी बनाऊँ। मेरो आग्रह के छ भन्छ भने, जस्तो कतिपय मानिसहरू हुन त कसैले पालेका, तलबमा पालेका, पकेट खर्चमा पालेका मान्छेहरू अन्टसन्ट कुराहरू गर्छन्, त्यससँग हाम्रो सरकारको कुरा पनि रहेन। तर हामीले हेर्ने के हो भन्छ भने, जस्तो अहिले मैले पहिले यहाँहरूलाई भने जस्तै, जस्तो मैले मात्रै होइन, आम नेपालीहरूले अहिले यो विश्वको ध्रुवीकरणमा रुस र चीनप्रति सहानुभूति हामी किन राख्छौँ, किन राख्नुपर्छ भन्छु भने, किन राख्नुपर्छ भन्छ भने हाम्रा लडाइँका केही मुद्दाहरू साझा छन्। त्यो साझा भनेको के हो भन्छ भने, जस्तो एउटा कमन भाषामा, साझा भाषामा भन्ने हो भन्छ भने डिवेस्टर्नाइजेसन, गैर पश्चिमाकरण, अथवा चाहिँ भ्यालुको नाममा, रुलको नाममा, मूल्यको अथवा मूल्यको र सिद्धान्तको नाममा जुन चिज उनीहरूले जबरजस्ती थोपरे, जसलाई उनीहरूले वर्ल्ड अर्डर भन्छन्, त्यो नै सम्पूर्ण विश्वका सबै देशको मूल सङ्कट हो, हैन। जस्तो अब त्यो सङ्कटबाट पार पाउनुको निम्ति विभिन्न एजेन्डामा लडाइँ भइरहेको छ। जस्तो डिडलराइजेसन त्यसकै एउटा चाहिँ तपाईँको एजेन्डा हो, हैन। डलर मुक्त दुनियाँ, अब हैन, संसारको व्यापारलाई डलर मुक्त बनाउने, किन डलरलाई चाहिँ तपाईँको समाप्त पारिदिनु भने अमेरिकन साम्राज्यवाद ढल्छ, हैन। उसको हतियारै डलर हो, संसारलाई कज्याउने उसको हतियार डलर हो। त्यही डलरलाई तरवार बनाएर उसले सारा देशहरूमाथि हान्दै आएको थियो र डिडलराइजेसन त्यो पश्चिमा साम्राज्यवाद विरोधी युद्धको एउटा चाहिँ तपाईँको मोर्चा हो डिडलराइजेसन। जस्तो चाहिँ तपाईँको व्यवस्था प्रणाली आफ्नो, हैन, व्यवस्था प्रणाली अर्काको व्यवस्था प्रणाली हैन कसैलाई लादेर चाहिँ थोपर्न पाइँदैन, हैन। जस्तो सबै देशहरूका आफ्नापन छन्, आफ्ना समाज छन्, आफ्ना मूल्य मान्यता छन्, आफ्ना सामाजिक सम्बन्ध छन्, आफ्ना परिवेश छन्। जुन देश जस्तो छ त्यसको व्यवस्था प्रणाली त्यस्तै हुन्छ। त्यो व्यवस्था प्रणाली त्यही देशले बनाउने हो, हैन। तपाईँको बेलायतले तयार पारेको, अमेरिकाले तयार पारेको, युरोपियनले तयार पारेको, इन्डियनले तयार पारेको व्यवस्था प्रणाली हामीलाई काम लाग्दैन, हामी त्यो स्वीकार गर्न पनि सक्दैनौँ। अहिले रुस र चिनको कुरो पनि त्यही हो। उनले भनेका के छन् भन्छ भने अन्तर्राष्ट्रिय कानुनमा आधारित अन्तर्राष्ट्रिय सम्बन्ध स्वीकार गर्न सकिन्छ, तर पश्चिमाहरूको मूल्यमा आधारित अन्तर्राष्ट्रिय व्यवस्था र सम्बन्ध स्वीकार गर्न सकिन्न। हाम्रो मुद्दा पनि त्यही हो, हामी पनि त्यसैको शिकार भएका छौँ। जस्तो हामीले आफ्नोपन सबै गुमायौँ नि, यो थोपरेको चिज चाहिँ तपाईँको आत्मसात गर्नाले हाम्रा विचार गुमायौँ, हाम्रा सोच गुमायौँ, हाम्रा मूल्य मान्यता गुमायौँ, हाम्रा जीवन पद्धति गुमायौँ, भाषा गुमे, खानपान गुमे, हैन, पहिरनहरू गुमे, सारा गुमे। त्यसले गर्दाखेरि के भन्छ भने नेपाल कमजोर भयो, नेपालीहरू कमजोर भए, हैन, आफ्नोपन सबै गयो र मानसिक रूपमा नै विदेशीको दास भएर गए नेपालीहरू, गुलामीकरण भयो। त्यसकारणले यो हाम्रो लडाइँ पनि यही समस्यासँग हो, हैन। जुन कुरा चीन र रुसले उठाइरहेका छन्, अहिले अफ्रिकाबाट पश्चिमा निकाल्ने अभियान सुरु भयो, सफलतापूर्वक अभियान सुरु भयो। अफ्रिकाबाट उन्मूलनै भयो, लगभग उन्मूलनै भयो। अमेरिकन र युरोपियनहरूको चाहिँ जरै उखेल्यो अफ्रिकाबाट, हैन। त्यो के को निम्ति पनि यिनको अत्याचार, किन उनले आफ्नो पहिचान खोज्दै गए, आफ्नो स्वाभिमान खोज्दै गए, आफ्नोपन खोज्दै गए र गुलामीबाट मुक्तिको बाटो खोज्दै गए, हैन। त्यसकारणले अफ्रिकनहरूको मुद्दा र हाम्रो मुद्दा एउटै हो, चिनिया र रसियनले उठाएको मुद्दा र हामीले उठाएको मुद्दा एउटै हो, अथवा चाहिँ ल्याटिन अमेरिकीहरूले उठाएको मुद्दा र हामीले उठाएको मुद्दा एउटै हो। कतिपय मुद्दाहरू साझा छन्, सैद्धान्तिक रूपमा, नीतिगत रूपमा कतिपय मुद्दाहरू साझा छन्। त्यसकारणले यो सन्दर्भमा विश्वको जो ध्रुवीकरण छ, त्यो ध्रुवीकरण जसरी अगाडि बढिरहेको छ, लडाइँ जसरी चाहिँ जुन ढङ्गले अगाडि बढिरहेको छ, त्यसलाई हामीले गहिरिएर अध्ययन गर्न सक्यौँ, हैन। मैले त्यसलाई अलिकति आत्मसात हामीले गर्न सक्यौँ भने त्यसले हामीलाई ह्वात्तै अगाडि चाहिँ तपाईँको ल्याउँछ, माथि हामीलाई उठाउँछ। त्यही भएर जस्तो मैले अफ्रिकाको बारम्बार कुरा गर्छु, मैले जोड दिन्छु, त्यो अरू कुनै कारणले होइन कि नेपालीहरूलाई हौसला होस्, हैन। अफ्रिका कसरी जाग्यो, किन बन्धनमा थियो र जाग्यो, कसैको दबावमा थियो त्यसका विरुद्ध चाहिँ पड्क्यो अफ्रिका, होइन? जस्तो मैले बारम्बार धेरै पटक उत्तर कोरियाको विषयमा भिडियो बनाइरहेको छु, किन उत्तर कोरिया यिनीहरूको हातबाट नराम्रोसँग शिकार भएको देश हो। झन्डै दशकौँदेखि प्रतिबन्धको नाममा यिनले यति अत्याचार गर्दै आछन् नि, अहिले विश्वको ध्रुवीकरणको मौकाको फाइदा उठाएर उत्तर कोरिया यिनको निम्ति काल बनेर आयो, होइन? अब त्यो कुरा हामीले पढ्दा, त्यो कुरो हामीले बुझ्दा हाम्रो हौसला बुलन्द हुन्छ, हाम्रो हिम्मत उठ्छ, किनभने गरे हुँदो रहेछ, होइन? अफ्रिकन उठ्न सक्यो, उत्तर कोरियाली उठ्न सक्यो, ल्याटिन अमेरिका उठ्न सक्यो, हामी किन सक्दैनौँ, हामी किन नसक्ने? त्यस कारणले हामीमा मध्ये उठ्ने एउटा आत्मसम्मानको एउटा चेतना पनि जागोस् र हामीमाथि जो दासत्व लाद्ने शक्ति छ त्यसका विरुद्ध लड्ने एउटा ऊर्जा पनि पैदा होस्। म यो कारणले पनि अन्तर्राष्ट्रिय भूराजनीतिको बढी चर्चा गर्छु, त्यो पनि यिनको पतनको सन्दर्भमा। यिनको पतनको जुन रफ्तार छ त्यो रफ्तारले हामीलाई ऊर्जा दिन्छ। मैले यो अर्थमा अन्तर्राष्ट्रिय भूराजनीतिको बढी चर्चा गर्छु। र अर्को चाहिँ मैले अन्तर्राष्ट्रिय भूराजनीतिको चर्चा गर्नुको अन्तिम महत्त्वपूर्ण कारण, सबैभन्दा महत्त्वपूर्ण कारण के हुन्छ भने नेपालमा जस्तो तपाईँ हामी देख्छौँ नि, यहाँका कथित दल र सत्तामा भएकाहरूलाई गाली गर्ने कथित विकल्प, यही व्यवस्था मान्ने विकल्प त होइनन् तिनी, यही व्यवस्था मान्ने, यही प्रणाली मान्ने, यही साम्राज्यवाद मान्ने, तर सत्तामा बस्नेलाई गाली गरेर म विकल्प हुँ भन्ने ठगहरू, होइन? र यिनी बजारिया केही बौद्धिकहरू, होइन, एनजिओ आइएनजिओले जागिर दिएका केही प्रोफेसरहरू, केही चाहिँ तपाईँको स्वघोषित विश्लेषकहरू, यिनले कहिले पनि कसैले पनि एकाध छोडेर, है, म सबैलाई मुछ्न खोजेको होइन, एकाध दुई तिनजना मात्रै देख्छु मैले, कसैले पनि संसारमा यत्रो उथलपुथल भएको छ बोल्दैन, होइन? या पढ्दै नपढेर बुझ्दै नबुझेर बोल्दैन, मलाई त्यस्तो लाग्दैन, होइन? अर्को त्यसो भए किन बोल्दैन त भन्दाखेरि उसलाई पनि भित्र केही कुण्ठा छ, जागिरको कुण्ठा छ, होइन? कतै नियुक्ति पाइन्छ कि, कतै चाहिँ तपाईँको मान्य पो भइहालिन्छ कि, अथवा कसैले आशीर्वाद दिएर कतै चाहिँ गइ पो हालिन्छ कि, आदि इत्यादि। त्यस कारणले यिनीहरूको चाहिँ कथित विश्लेषण, तथाकथित विश्लेषण भन्छ, कस्तो छ भन्छ भने न त्यो विश्वको भूराजनीतिको विषयमा कुरा गर्छ, न नेपालको समस्या के हो, मूल समस्या हो, त्यो विषय नै कुरा गर्छ र यथास्थितिमा घुमाउँछ। यहाँको मान्छेलाई घुमाउँछ कहाँ त भन्छ भने कान्तिपुर र रवि, अथवा प्रचण्ड र ओली, शेरबहादुर र गगन, अथवा प्रत्यक्ष कार्यकारी निर्वाचित कि चाहिँ तपाईँको संसदबाट निर्वाचित, तल जरोमा कुरै गर्दैन। एजेन्डा पनि यथास्थितिवादी एजेन्डामै घुमाइराख्छ ताकि व्यवस्था जोगियोस्, होइन? यो व्यवस्था जोगियोस्। व्यवस्था भनेको 63 सालपछि आएको लोकतन्त्र नामको होइन, यो बन्दरतन्त्र मात्रै होइन। व्यवस्था भनेको जो संसदीय प्रणाली जो 7 सालमा आयो, होइन, जसलाई पश्चिमी साम्राज्यवादले, इन्डियन साम्राज्यवादले प्रजातन्त्र भन्दै आएको छ, यो नै अभिशाप हो, यो नै यथास्थिति हो, होइन? अब यो प्रजातन्त्रभित्र जो सिद्धान्त छ, जो व्याख्या छ, यो नै नेपालीको बर्बादीको मूल कारण हो, अनि यहाँ कोही पनि पस्दैन। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय भूराजनीतिमा के भइरहेको छ र संसार कुन मोडमा गइरहेको छ, जस्तो मैले अस्ति भर्खर एउटा भिडियो बनाएको थिएँ, सिङ्गो अफ्रिकी महादेशले पश्चिमा मोडेल, पश्चिमा प्रजातन्त्र चाहिँ असफल सिद्ध भएको घोषणा गरे। अफ्रिकी धेरै देशहरूले घोषणा गरिरहेका छन् पश्चिमा प्रजातन्त्र असफल साबित भइसकेको छ, अफ्रिकाको निम्ति अब स्वीकार्य छैन, होइन? उनले भनिरहेका छन्, उनले त्यहाँ कुनै पात्र, कुनै चाहिँ एउटा पार्टीको कुरा गरिरहेका छैनन्, उनले पश्चिमा प्रजातन्त्रको कुरा गरिरहेका छन्। अफ्रिका त्यसरी उठेको छ। त्यस कारणले तर यहाँको मान्छेले त्यो प्रजातन्त्र भनेको के हो त्यो विषयमा कहिले पनि बोल्दैन, होइन? जसलाई मैले पश्चिमा प्रजातन्त्र भने, होइन, इन्डियालाई पनि उनले नै दिएको हो, इन्डियाले यिनलाई दिएको हो। यो नै कति घातक भयो नेपालको निम्ति, कति अभाव सिद्ध भयो र त्यो पश्चिमाहरूको आर्थिक नीति, होइन, जसलाई उनले अहिले खुला बजार अर्थतन्त्र भन्ने गरेका छन्, यो कति घातक र चाहिँ विनाशकारी भयो नेपालको निम्ति, यो कुरो यहाँको मान्छेले कहिले पनि गरेन। त्यसकारणले अन्तर्राष्ट्रिय भूराजनीति अलिकति हामीले बुझ्न सक्यौँ, अन्तर्राष्ट्रिय समुदाय कहाँ लडिरहेको छ, कुन क्षेत्रमा लडिरहेको छ र के को निम्ति लडिरहेको छ, त्यो बुझ्न सक्यौँ भने मात्रै हाम्रो लडाइँ के हो भनेर हामीले बुझ्न सहयोग हुन्छ, हामी बुझ्न सक्छौँ।
र हामी गहिरोसँग हाम्रो समस्यामा पस्न सक्छौँ। यो आशाले पनि मैले अन्तर्राष्ट्रिय भूराजनीतिका बारेमा धेरै चर्चा गर्ने गरेको छु, किन नेपालमा यो विषयमा धेरै बहस हुने गरेको छैन, हैन। दुर्भाग्यवश भनौँ, विडम्बनापूर्वक भनौँ, नेपालमा त्यस्तो मान्छेको निकै ठुलो कमी छ। र जस्तो अब राज्य राज्य भइहाल्यो, मिडिया सबै उनले किनेका छन्। अब यहाँ 100वटा भन्दा बढी संस्था, मिडिया लगायत संस्था जर्ज सोरोस जस्ता एउटा कुख्यात अपराधी माफियाको पैसा खाएर ठुला कुरा गर्ने मान्छे छन् यहाँ। मानव अधिकार, बौद्धिकता अथवा चाहिँ तपाईँको स्वतन्त्रताका गफ चुट्ने, होइन, बौलाहरू, बौलट्ठीपन भएका मान्छेहरू छन् जसले जर्ज सोरोसको पैसामा तलब खाएर यहाँ काम गरिरहेछ। त्यस कारणले गर्दाखेरि अब यसमा हामी चाहिँ नअल्मल्यौँ, जस्तो एजेन्डामा हामी नजाउँ, होइन, जस्तो यथास्थितिभित्रका एजेन्डा भनौँ न, होइन, जस्तो व्यवस्था विषयमा नबोल्ने र तपाईँको यो डेमोक्रेसी, यो प्रजातन्त्र भनेको के हो, होइन, यो कहाँबाट आयो, यो कसको उत्पत्ति हो, यो कसको आवश्यकता हो, यो विश्वभरि चाहिँ तपाईँको लादेको कसले हो, कुन प्रयोजनको निम्ति हो, यो बहसमा नगइकन, होइन, व्यक्ति व्यक्तिमा चाहिँ नेपालीहरूलाई विभाजित गर्ने, अनि यही व्यवस्थाभित्रका एजेन्डामा नेपालीहरूलाई विभाजित गर्ने, अनि पुस्ताको नाममा नेपाली विभाजित गर्ने र दैनिक रूपमा घट्ने जो घटनाहरू हुन्छ नि सानातिना, यसमा रुमल्याउने जो खेल भइरहेको छ, यसबाट तपाईँ हामी जोगिनको निम्ति पनि विश्वको प्रवृत्ति अथवा विश्वको जागरण, मान्छे कसरी उठिरहेको छ, उसको त्यो ऊर्जा र त्यसको दिशालाई हामीले हेर्न जरुरी छ, हामीले समात्न जरुरी छ। यति मात्रै गर्न सक्यौँ भने पनि मलाई लाग्छ यो गोलचक्कर हामी दशकौँदेखि जो खाइरहेका छौँ नि, होइन, घुमाउँदै यिनीहरूले त 12वटा ढडिया थापेका हुन्छन् एक ठाउँमा। एउटा चाहिँ सत्तामा राखेका हुन्छन्, अर्कोलाई त्यसको विरोधी बनाएर प्रतिपक्ष बनाउन्छन्, अर्को तेस्रो ढडिया हुन्छ के अरे चाहिँ विकल्प, बरु चाहिँ तपाईँको क्रान्तिकारी विकल्प, कसैलाई चाहिँ रिभोल्युसनरी, होइन, ढडिया, कसैलाई चाहिँ तपाईँको इभोल्युसनरी ढडिया, होइन, विभिन्न खालका नाटक गर्छ साम्राज्यवादले र सबै उही मान्छे हुन्छ। जस्तो हामीले यस्ता भद्दा दृश्यहरू धेरै देख्यौँ, जस्तो माओवादी युद्ध नै देख्यौँ नि हामी, 10 वर्ष यत्रो मान्छे मारे नेपालीहरू, नेता नेपालीहरू, निर्दोष नेपालीहरू, निरपराध नेपालीहरूलाई मारे, सबै मिलेर मारे। त्यो त हामी देख्यौँ नि इतिहासमा। यत्रो नाटक गर्छ साम्राज्यवादले, यिनको मालिकले, होइन, एउटालाई माओवादी बनाइदिएको छ, अर्कालाई प्रजातन्त्रवादी बनाइदिएको छ, अनि त्यो आफै प्रजातन्त्रवादीलाई माओवादीलाई आतङ्कवादी भन्न लगाउँछ, टाउको मूल्य तोक्न लगाउँछ, अनि माओवादीलाई चाहिँ अर्को पक्षका विरुद्धमा चाहिँ दलाल पुँजीवादी भन्न लगाउँछ। सबै मिलेर तल खचाखच मान्छे काट्छन्, गोलीले भुट्छन्, माथि कसैले कसैलाई मार्दैन, सबै मिलेका छन्। किन लगाम एउटै छ, सेन्टर एउटै छ, मालिक एउटै छ, बाउ एउटै छ, दाना पनि त्यहीँबाट आउँछ। यो हालत त हामीले देख्यौँ नि त। माओवादी 10 वर्षको युद्धको नाटक त हामीले देख्यौँ। त्यो मात्रै होइन, त्योभन्दा अगाडि पनि त्यही हो, 47 साल पनि यही हो, 62 63 साल पनि यही हो, होइन, 61 62 यही हो। 61 62 पनि देख्नु नि, मानव अधिकार के अरे चाहिँ नागरिक समाजको नाममा बुखियाचा देखिन्छ नि के, बरु उग्र क्रान्तिकारी बुखियाचाहरू। तर 63 सालपछि उनको मिसन जब पुरा भयो, यिनका मुख बन्द भए, होइन, किनभने उनको मिसन पुरा भयो, देश यस्तो दुर्गतिमा गयो, तर यिनीहरू चाहिँ ओढारभित्र बसेर चाहिँ गायब भए, लोप भए, होइन। यिनी बोल्दैनन्, यिनी अपराधका विषयमा बोल्दैनन्, देशद्रोहका विषयमा बोल्दैनन्, यत्रो लुटका विषयमा बोल्दैनन्, हत्या हिंसा बोल्दैनन्, मान्छेले खान नपाएर घरमा बस्न नपाएर 1 करोड मान्छे विदेशिएको छ, यिनी बोल्दैनन्, किन यिनको मिसन पुरा भइसक्यो। यस्ता अपराधहरू, यस्ता नौटङ्कीहरू हामीले धेरै हेऱ्यौँ। त्यस कारणले नेपालीहरू चनाको हुनुपर्छ र व्यवस्थाभित्रै हुने जो यिनका झगडा हुन् त्यसमा विभाजित हुने जो रोग हो यसबाट नेपालीहरू छिटो मुक्त हुनुपर्छ र यो मुक्त हुनुको निम्ति संसार नहेरी हुँदैन। संसार कसरी ध्रुवीकृत भइरहेको छ, कस्ता मुद्दामा लडिरहेको छ, कुन सिद्धान्तमा बहस भइरहेको छ र कुन विचारलाई लिएर लडाइँहरू भइरहेका छन्, यो चिजलाई हामीले बुझेनौँ भने अब हामीले निकासलाई, नेपाललाई जुन निकास दिन खोजिरहेका छौँ हामी त्यो निकास दिन सक्दैनौँ। यो सबै चिजमा हामी सबैलाई बल मिलोस्, होइन, हामी सबैलाई हेर्ने आँखा पनि खुलोस्, हामीलाई चेतना पनि प्राप्त होस्, हामीले संसार पनि बुझौँ र संसारको विकासको प्रक्रिया पनि हामी देखौँ र राम्रोसँग आत्मसात गरौँ। यो सबैको निम्ति मैले अन्तर्राष्ट्रिय भूराजनीतिका घटनाहरूलाई बढी समेट्ने गरेको छु ताकि नेपाल बुझ्न सकियोस्। यसमा मेरो अर्को कुनै कारण छैन, होइन। यद्यपि यद्यपि मैले यो चाहिँ आफ्नो श्रृङ्खला, भिडियो श्रृङ्खला सुरु गर्दा विश्वको परिस्थिति ठ्याक्कै यस्तो बनिसकेको थिएन र यसरी मलाई केन्द्रित हुनु पर्ला भन्ने पनि मैले सोचेको थिएन, तर परिस्थितिले त्यो दिशातिर लग्यो र मैले चाहिँ जसो 10वटा विश्वका भूराजनीतिका घटनाहरूको विषयमा मैले केही टिप्पणीहरू उठाएँ अथवा विश्लेषणहरू उठाएँ भने मैले त्यसमा प्रसङ्गमा चाहिँ केही महत्त्वपूर्ण घटना नेपालमा जे भइरहेको छ, नेपाल जसरी अगाडि बढिरहेको छ त्यो पनि जोड्छु। लगभग चाहिँ 30% जति, 33% जति नेपाललाई जोडेर बाँकी चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिमा जोड दिँदै आएको छु। यसले नै हामीलाई अगाडि बढ्नको निम्ति सही दिशा प्रदान गर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसलाई यहाँहरूले यसै गरी बुझिदिनु हुनेछ भन्ने मेरो विनम्र आग्रह छ।